चाहिँ यस्तै सजाइरहेको रहेछ, राम्रो बनाएर रहेछ।
कस्तो राम्रो देखेको है।
कति कतिको रङ आउँछ हौ यो?
तपाईँको मन 20 को लानु कि 30 को लानु, कति कति चाहियो? 550।
अब यो चाहिँ छठको नाङ्लो डालो।
एउटाको 20 रुपियाँ।
कसरी यो चाहिँ? 190।
अनि बादमा
टेस्टी नै रहेछ। टिपेको टिपेको अरे। छोकडा राम्रै छ त यहाँ।
त्यही त 150 को भनेको।
कति
के यस्तो नि बुवा
तिमीहरूको निब्बा त कस्तो सेम सेम अनि किन चाहियो त?
अस्ति हामीले बिहान खा जस्तै
सपिङ गर्दा गर्दा भोक पो लाग्यो त, साह्रै ढिलो। लुखा
कति 60 घन्टा पछि आयो बल्ल।
अन्धकार हुने रहेछ। डल्फिन मोमो। ल गाईघाटको भिडभाडबाट अब हेलो, अहिले चाहिँ हामी यहाँ करमगाछीमा आइपुगेको छौँ।
लाउँदैन होला हौ,
करमगाछीबाट चाहिँ अब सिटी चढेर जान्छौँ गाईघाट बजार। अब तिहारको मेला कस्तो छ हेरेर आउनु पर्यो। यहाँ छोरीले किन्ने अरे, कतै नभएर तिहारको सपिङ गर्न जाउँ भनेर म चाहिँ साथी हिँडेको, त्यही भएर अब निस्किँदैछु।
त्यसलाई सपिङ भन्दैन, त्यसलाई खा।
यसले चाहिँ सपिङ गर्ने अरे, के के गर्दो रहेछ। म त 1 रुपियाँको केही किन्दिनँ। कस्तो राम्रो एरिया छ है धान, कालो धान, बासमती।
लो बासमती हो यो।
कालो धान चाहिँ बासमती। ए तिहारको बजार अलिक भिडै रहेछ है, प्रत्येक पसल भाँडाकुँडा किन्छन्,
पिताम्बर किन्नु छ,
टलक्कै टल्काएर राख्दो रहेछ है। तिहारमा किन्छ नि त। प्याक प्याक प्याक, बाख्रे भिड। ल
यतै त झर्नु होला नि।
ए अँ यतै राख्छु नि।
कति भयो यो मेरो?
रातो रातो हरियो छ त यहाँ 7वटा, 1 2 3 4 5 6 7 8। अँ रङ्गोली बनाउनलाई।
होइन, त्यसकै टिका लाउनु।
अब यो चाहिँ छठको नाङ्लो डालो।
लजानु न अहिले म हराउँछु।
हराउँछ? हराउँदैन।
नाङ्लो नाङ्लो यो 550।
550 को नाङ्लो। कति कतिको रङ आउँछ हौ यो?
तपाईँको मन 20 को लानु कि 30 को लानु, कति कति चाहियो?
10 को
10-10 को दिनु न अनि सबै खाले।
7वटा 7 रङ। त्यहाँ काजु किसमिस त रहेन राख।
रङ किन्ने ठाउँमा रङ किन्न के आज
रङ पनि छ।
होइन, यो चाहिँ हो नि रङ के हुन्छ यसलाई?
यसलाई त रङ्गोलीको
ए रङ्गोली टिका लाउनु मिल्दैन यसको?
मिल्छ, यो त टिका हो।
टिका लाउनु खोजेको त्यही र थोरै थोरै लगेको, त्यही भएर थोर थोर लगेको क्या।
हजुर, ल यो टिकाको सामान
7वटा रङ भइसक्यो त।
7 रङ मात्र लाने।
7 रङ भयो।
1 2 3 4 5 6 7।
अब फेरि खुज्रै छैन के
सातको सबै
70 रुपियाँ दिएन।
लिनु।
हरियो लिएर राखौँ।
घरमा यति धेरै
ल ल रङ चाहिँ किन्ने हो, कति सस्तै पायो। यता छ यस्तैमा लाने हो खुल्ला, उता छ अरे।
कति हो एउटाको? एउटाको 20 रुपियाँ। आमा
अलिक राम्रो छान्न।
सबै बुढो भइसकेको रहेछ।
यो चाहिँ फुटाउने हो कि? कसरी दिएको?
कति रुपियाँ गोटा हो दिदी? ठिकै छैन सबै उस्तै छ। एउटाको
20 रुपियाँ दे.
कति
पोखरमा मर्चाइ
अब डिपार्टमेन्ट जाऊँ।
यो अमिलै छैन होला त। कसरी यो चाहिँ?
गुलियो छ।
खै अलिकति लैजाउँ न दुई चारजना चाख्नलाई। प्लास्टिक दिनु न।
मिलाइदिनु है। 190 पग्नु मम्मी चलाउनु पर्छ।
कहाँको सुन्तला हो यो?
खै राम्रो छ कि छैन?
पहाडमा पाकिसक्यो है।
कति हो मेरो? कस्तो सजिलो भनिन्छ दाइ।
कस्तो दह्रो हौ बोक्रा। यो यस्तो किन भएको?
त्यो टिप्ने बेलामा हुन्छ त्यो।
किन त छैन
यो 190
बादमा
मिठो हुन्छ अरे यहाँको पानीपुरी, यसलाई नखाइ भएन अरे। लु कसरी प्लेटको? खै दिनु न हामीलाई पनि। एक प्लेट मात्र खा, हेल्थलाई राम्रो हुँदैन। म एउटा खान्छु। आमै टेस्टी नै रहेछ। मामाकोमा गएर खाएर जाने बबल टी? मिठो नखाने। लाई यो हात नलगाइकन ट्याक्क झोल चाहिँ एउटा बट्टामा दिएको भए हात धोएको पानीपुरी खाएर हिँड्यो। पसिना अमिलो हात खाएर। ऊ गाडी भिडभाड खतरा छ। अब मामालाई मात्र हो टी सर्ट भनेपछि उतै मास्तिर किन्ने हो कि?
डिपार्टमेन्ट जाने। म एरिन्छ होला। अभिरूपलाई नारुतो मनपर्छ होइन? न त डिपार्टमेन्टमै किन्नु पनि पाउनु त पाउँछ त्यता पनि क्यारे।
50। यो राम्रै होला क्या। ए फेरि यस्तो छ, कस्तो चाहिँ राम्रो हुन्छ हौ? अँ हुँदैन नबनाउनु। ए यस्तो छ यो। खै
सबै
कि अघि तैँले निकालेको ठिक थियो कि क्या? लु यही गर। अन्तिममा म यही टिपेको टिपेको गरेँ। नरिवल
छोक्रा पनि यहीँबाट लग्नु क्या हो। छोक्रा
छोकडा राम्रै छ त यहाँ।
त्यही त 150 को भनेको।
कति अब कति पोख्छ, अलिकति लैजा चाहिने जति।
केजीको 150 हो।
अनि त्यो कसरी हो र अनि?
यो कसरी?
125 को त्यो कस्तो छ त काट्नु त?
मिलाएर काट्नु न।
मिलाएर नै काट्नु। सबै राम्रो यी हेर्नु न,
यहाँ कति चाहिने छान्न छोकडा अनि जोख्नु।
ल ल तपाईँ हाल्नु न, म एकैचोटि जोडिदिन्छु।
त्यो पनि कति कसरी हो र प्राइस मिलो?
के 150, 25 रुपियाँ, 150 रुपियाँ पाउ।
कसरी त्यो चाहिँ केजीको
कति भयो अहिले? पाउ भयो, एक पाउ, एक पाउभन्दा बढी नै छ।
कति भयो त्यो?
150।
यो 150को? 150को लाने? ल भिडभाड चाहिँ टन्नै रहेछ है बजार। अब भाटभटेनी, भाटभटेनी, अब
त्यसलाई भाटभटेनी के सुहाउँदैन।
भाटभटेनी याद आउँछ खालि डिपार्टमेन्ट। म त खालि भाटभटेनी भन्न आउँछ नि।
अब तिनीहरूले साडी लाउने हो भने साडी लाउनु त कति राम्रो
ल ल ल चुरा छैन यतातिर, यताको मोमो खान त नि
छ नि। मलाई मन छैन यहाँ खानु, म उतै खाने।
कहाँ तेरो पनि नाटक।
मामा एकदम बिजी हुनुहुन्छ।
यहाँ त भिडभाड रहेछ। बबल टी सब। ल ल ल ल मलाई चाहिएको छ लसुन, म लसुन रोप्नेवाला छु। सब्जी बजार गाईघाटको।
यस्तो नि बुवा
तिमीहरूको निबुवा त कस्तो खालको थियो हौ?
त्यो पहाडको खालको होइन नि त।
फोक्से क्या, फोक्से।
यहाँ रहेछ हौ त्यो ठुल्ठुलो, हेर्नु आउनु त।
खै यो ठुलो खाले हो नि त, यो अर्कै हो के अरे? यो भोटे लसुन के के भन्छ कि, यो हाम्रोतिर फल्दैन। यो लसुन रोप्नु मिल्छ? कसरी हो यो? 80 रुपियाँ पाउ। लानु पर्यो म।
राम्रो
तर ऊ रहेछ के, फोक्से भएको रहेछ त बिचबिचमा नि।
होइन, 25-30 किलो
लगेर रोपेर बेसरी फलाउनु पर्यो। एक पाउ रोप्यो भने कति केजी फल्छ?
2-3 किलो।
त्यत्रो फल्छ? त्यत्रो ठाउँै त यति छ मेरो।
के को
3 किलो फल्छ अरे। ल 3 किलो फलाउनु पर्यो।
चरले पाउ कतिको तारेको एक तरुवालाई मात्रै
यो लोकलै हो। अनि यो ठुल्ठुलो छ त, हेर्नु त। हाम्रोमा त यस्तो फल्छ त।
त्यो लानु नि, त्यो ठुलो बी लगाएपछि त्यस्तै हुन्छ।
ए यो 50ले खोइ अब रोपेर ठुल्ठुलो फलाउनु पर्ने, अनि सानो लगेर एक पाउ त होइन आधी किलो हुनु आँटिसकेको। निकै छानिहालेछु, आधी केजी लैजाउँ कि क्या?
आधी किलो लानु न।
1 केजी हुन्छ होला हौ।
अझै बढी पो भएको।
अहिले त दाना दाना हुन्छ नि।
आधी केजी लाँदा डिस्काउन्ट छैन? कति भयो त यो?
160 रुपियाँ।
बिउ यस्तो लगेर फल्ने चाहिँ यस्तो होला। अब 6 किलो फल्छ।
आएन भने आन्टीकोमै आउनुपर्छ।
कस्टमर रोक्छ थाहा छैन, फल्छ भनिदियो। मन लाउनु पर्यो नि होइन?
अब पिताम्बर किन्दै जानुपर्छ ल मार।
खोइ लगाइस् है, गरौँ भएन।
ए जति गरे पनि मैले नै बोक्ने हो, हातमा बोक्यो पनि।
उ यस्तो उ अब मामाको चोइस जान्दछु भन्छस्, किन्न त नि, मलाई के थाहा।
पछाडि छ नराम्रो
अथा अथा अथा
यो राम्रो छ
अब मामालाई गिफ्ट दिने क्वेसन के अरे? सस्तो रहेछ त यो, प्राइस हो कि के आयो? लुगा किन्नेको भिडभाड।
भागमा हालेर दिनु भयो।
यो कलर एउटा छ, अनि कुन छ कलरको? एउटा ब्ल्याक, एउटा मरुन। ट्रिपल एक्सएलवाला खोइ अर्को एउटा। यता चाहिँ प्रिन्टेड सर्ट्स पाउँछ।
ऊ छ त।
ए गहनाको यहाँ छ भने। ए हाम्रो मनिषले अस्ति उ गरेको उद्घाटन गरेको ठाउँ।
ठ्याक्क आइपुगेछौँ त त्यहाँ भ्लगमा हेरेर अरे हेरेको अरे कि यसले मनिषले अस्ति भ्लग लगाएको रहेछ नि त, राखेको होला नि त भित्र।
नारुतोहरूको छ। म त थाहा पाउँदिनँ हौ त्यस्तो त।
नारुतो हेर्न त्यहाँनिर।
उयो राख्नु न त्यहाँ।
ए भइहाल्छ नि त, सेम हुनुपर्छ भन्ने के छ, नारुटोको साटो अर्को भए पनि भइहाल्छ। केटी चाहिँ हुनु भएन होला।
कुनै त लामो ठिकै छ यो नि।
अँ यो र छोटो हो।
यहाँ त्यत्तिकै फालेको छ भने त म तिनीहरूलाई त पछार्छु।
अभिरूपलाई चाहिँ लाउनु लाउँछु त तेरो हुन्छ। सेम सेम अनि किन चाहियो त?
लोसे लान्छु ल।
तातो हुने रहेछ, भइगयो त नि। कति हो प्राइस?
250 हो, 200 लिनु।
ल यसको सपिङ सकियो। के अरू पनि छ? ए किसमिसहरू के किन्छु भन्दैछ, काजुहरू। अब त्यो चाहिँ डिपार्टमेन्टमा जाउँ। अब यो डिपार्टमेन्टमा जान त गइयो, यस्तो भिड हुन्छ। पे गर्ने ठाउँमा चाहिँ पुरा लाइन बस्नुपर्छ। एउटा छ क्या र आथा, सास फेर्न पनि अक्सिजन छैन क्या। यस्तो पनि लाने हो र?
होइन, घरमै छ त्यति एक कार्टुन।
ए 30 40 रुपियाँ जति होला। के जुस? कुन जुस? ली
अस्ति हामीले बिहान खा जस्तै
साबुदाना। ल लिँदै गर्न, म यहाँ अरू कुरा हेर्छु। ल यहाँबाट पनि अब हामी पे गरेर निस्किन्छौँ। त्यो चाहिँ
मामालाई
मन पराउँछ?
खै पहिला त दिनुभएको थियो मम्मीले।
त्यही दिएन त।
मम्मीले मलाई बजेट चाहिँ थोरै दिएर पठाएर सामान चाहिँ
बजेट भाषण गर्दाखेरि टोलै थर्केला।
गयो होला हौ।
प्याक सेट
100 रुपियाँ
पिताम्बर भाँडा टल्काउने गरौँ भयो सामानहरू। ल एकछिन खाजा खाएर हामी निस्किनु पर्ला। डल्फिन क्याफे अरे
100 कपाल यताबाट
उडिरहेछ क्या, गर्मी भयो फेरि। यहाँ पनि हामी पर चाहिँ ढिलो भएर 10 मिनट ढिलो हुन्छ भनेर आएको। यो ठाउँमा आएको, यो पनि ढिलो। ल यहीँ भइसक्यो 10 मिनट ढिलो, त्यहाँ त पालो आइसक्थ्यो होला। कति ढिलो सर्भिस छ। ल यसको सपिङ गर्न नै हामीलाई 1 घन्टा जति लाग्यो। अब चाहिँ यहाँनिर खाजा खान्छौँ अनि निस्किन्छौँ। सपिङ गर्दा गर्दा भोक पो लाग्यो त।
5 बजे
भएको छु। हामी 4 बजे आएको होइन कि 4 बजेकै थिएन,
3:30 बजिरहेको थियो अरे।
3:30। अर्डर पछि बनाउनु हुँदो रहेछ, साह्रै ढिलो। लु खा।
कति आधी घन्टापछि आयो बल्ल।
अन्धकार हुने रहेछ।
योभन्दा त म आफै घरमा मिठो बनाउँथेँ।
यति मिठो छैन। गाईघाटको मोमो,
डल्फिनको मोमो।
डल्फिन मोमो। फ्यान मुनि त बस्यो तर कपाल उडाएर भयो। बल्ल बल्ल अर्डर आएको, मिठो त मिठो हुँदो रहेछ। मागिस् कहिले दिन्छ?
सोधे।
उहाँ ओपनै पानी दिएर खाँदा पनि हुन्छ, नत्र भने खाएँ अलि।
अघि त चिसो खानु नभने पर। ल खाजा पनि खायौँ, अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट सरासरी अब घर गइन्छ। ल आज चाहिँ हामी कहाँ गएको थियौँ, जङ्गल गएको थियौँ। फर्स्टमा जङ्गल गएर पात लिएर आएर 3 घन्टा सुतेर आजको दिन यसरी बित्यो। ल हामी यति बेलासम्म बस्यौँ, यस्तो भएछ नाइट चाहिँ यस्तो प्याक हो कि सपिङ गर्ने ठाउँ प्याक प्याक गाईघाट यहाँ ठिक गरेछ यसरी। कस्तो फेरि सबै पड्काएको त एकैचोटि। काग तिहारको दिनै यस्तो झिलिमिली लगाइसकेछन्। फेरि गाईघाटको इभिनिङ, गाईघाटको चोकमा चाहिँ यस्तै सजाइरहेको रहेछ, राम्रो बनाएर रहेछ बिचमा। आउँदा गर्मी थियो, मजा भयो, अहिले शीतल भइरहेछ, झिलिमिली बत्ती बलिरहेछ, पल्लायो फेरि यतिखेर। ल अब गाडी चढ्छौँ अनि जान्छौँ। लास्टचोटि गाईघाट खिचौँ, ल जाउँ।
नहीं जाना। कस्तो राम्रो देखेको है फोनले।
ल गाईघाटको भिडभाडबाट अब हामी फेरि अब जाँदैछौँ शान्ति बोक्से। कुन चाहिँले चप्पल छोडो है ल मोबाइल।
भर्खिरहेको हो, तिहार पछिदेखि नै सुरुवात गरिहाल्यो।
बोक्से बोक्से बोक्से। आज भाँडाकुँडाहरू धेर बिक्ने रहेछ क्या, पुरा झलल राखिरहेछ। भोलि लक्ष्मी पूजा हुने रहेछ, 4 दिन अगाडि नै लक्ष्मी पूजा यसपालि।